नमस्कार साथीहरू, मिस्टर जनक खड्का युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ। तपाईहरुलाई फेरि पनि वनरक्षक तयारी गर्दै हुने साथीहरूको लागि मधेस प्रदेशसँग चाहिँ सम्बन्धित प्रश्नहरू चाहिँ लिएर आइसकेको छौँ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला। आगामी दिनहरूमा पनि हामी यस्तै भिडियोहरू लिएर आउने नै छौँ है त। त्यसै गरी भिडियो आजको निकै महत्त्वपूर्ण विषयवस्तु बारेमा चाहिँ रहेको छ। त्यसै कारणले गर्दा भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु होला है त। मधेस प्रदेशसँग चाहिँ सम्बन्धित पढ्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भन्ने तयारी गर्दै हुने साथीहरूले चाहिँ हेर्नु होला है त। त्यसै गरी तपाईँहरूको समय चाहिँ मिति चाहिँ तोकिसकेको छ है। तपाईँहरूको चाहिँ फिजिकल सम्बन्धी मैले भिडियो पनि अगाडिल्लो भिडियोमा मैले राखिदिएको छु। तपाईँहरूको कुन कुन समयमा हो तपाईँले हेरेर चाहिँ तपाईँले फिजिकलमा चाहिँ अलिकति ध्यान दिएर मेहनत गरेर तपाईँले फिजिकल चाहिँ कटाउनु होला है त। फिजिकल मात्र कटाएपछि मात्र तपाईँ लिखितमा प्रवेश गर्न पाउनुहुन्छ, नत्र भने लिखित पढेको चाहिँ केही पनि काम लाग्दैन है त। त्यसो गर्दा लिखित सँगसँगै तपाईँले फिजिकललाई पनि ध्यान दिनु होला र फिजिकलको समय पनि तोकिसकेको छ र समय पनि हेर्नको लागि मैले यही युट्युबमा पनि राखिदिएको छु र मिस्टर जनक खड्का फेसबुक पेजमा पनि राखिदिएको छु सूचनाको लागि हैन। त्यसमा गएर हेर्न सक्नुहुन्छ, भिडियो मार्फत पनि मैले राखिदिएको छु, हेर्नु भएको छैन भने हेर्नु होला है त। त्यसै गरी ढिला नगरी अब प्रश्नपत्रतर्फ नै जाउँ हैन। प्रश्न नम्बर 1 मा भनिएको छ, वन ऐन 2076 अनुसार प्रदेश वन सम्बन्धी मन्त्रालयको सचिव संयोजक रहने र 5 सदस्यीय पुराना काठ दाउरा व्यवस्थापन समितिको सदस्य सचिव को हुन्छ भनेको छ है। हाम्रो चाहिँ वन ऐन 2000 कति हो त 76 हो हैन। त्यसै वन ऐन 2076 अनुसार चाहिँ प्रदेश वन मन्त्रालयको सचिव है, प्रदेश वन मन्त्रालयको चाहिँ सचिव चाहिँ के हुँदो रहेछ त संयोजक हुँदो रहेछ। यहाँ ख्याल गर्ने, सचिव संयोजक रहेछ, 5 जना सदस्य हुँदो रहेछन्। पुरानो काठ दाउरा व्यवस्थापन गर्ने समितिमा सदस्य सचिव को हुन्छ भनेको छ है। हाम्रो चाहिँ समिति चाहिँ केसको रहेछ त पुरानो काठ दाउराको चाहिँ समिति रहेछ, त्यसमा 5 जना पदाधिकारी हैन हो, पदाधिकारी हैन, 5 जना कति त पदाधिकारी चाहिँ हुँदो रहेछन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। 5 जना पदाधिकारी हुँदो रहेछन्, त्यसको समितिको संयोजक चाहिँ हाम्रो मन्त्रालयको के त मन्त्रालयको चाहिँ के हुँदो रहेछ त सचिव चाहिँ संयोजक हुँदो रहेछ भने त्यसको सदस्य सचिव चाहिँ को हुँदो रहेछ भनेको छ है। सदस्य सचिव चाहिँ हामीलाई यहाँ माग गरेको छ, सदस्य सचिव चाहिँ को हुँदो रहेछ हेरौँ है त। अप्सन नम्बर एमा प्रदेश वन निर्देशक, अप्सन नम्बर बीमा डिभिजन वन अधिकृत, अप्सन नम्बर सीमा सहायक वन अधिकृत, अप्सन नम्बर डीमा कुनै पनि होइन भनिएको छ। हाम्रो चाहिँ को हुने व्यवस्था छ त सदस्य सचिवमा डिभिजन वन अधिकृत है, अप्सन नम्बर बीमा रहेको छ डिभिजन वन अधिकृत चाहिँ हुने व्यवस्था रहेको छ भनेर सम्झिने। यसको चाहिँ एउटा समितिको बारेमा पुरै दिएको छ, पुरानो काठ दाउरा व्यवस्थापन समिति भनेको छ है। यो चाहिँ हाम्रो समिति भयो, त्यसमा पदाधिकारी कतिजना हुँदो रहेछन् त 5 जना हुँदो रहेछन्। त्यसको संयोजक अध्यक्ष चाहिँ को हुँदो रहेछ त संयोजक भन्यो प्रदेश वन मन्त्रालयको सचिव बनेको छ। त्यसै गरी सदस्य सचिव को हुँदो रहेछ त हाम्रो डिभिजन वन अधिकृत हैन। एउटै प्रश्नले हामीलाई कतिवटा जवाब दिएको छ भन्दाखेरि 1 2 3वटाको चाहिँ हामीलाई उत्तर दिएको छ है। 3वटा कुरा चाहिँ हामीलाई सिकाएको छ, समिति बारेमा सम्पूर्ण जानकारी दिएको रहेछ हैन। हाम्रोमा चाहिँ संयोजक चाहिँ पदाधिकारी चाहिँ 5 जना हुन्छन् भनेर सम्झिने, प्रदेश सचिव प्रदेश वन मन्त्रालय सचिव संयोजक भइहाल्यो हैन। त्यसै गरी प्रदेश वन निर्देशक चाहिँ सदस्यमा रहन्छ। त्यसै गरी प्रमुख कोष नियन्त्रक कोष तथा लेखा परीक्षण कार्यालयको चाहिँ सदस्य नै रहन्छ। जिल्ला प्रशासन कार्यालय अधिकृत प्रतिनिधित्व चाहिँ हाम्रो सदस्य हुन्छ। त्यसै गरी जिल्ला प्रशासन कार्यालयको अधिकृत चाहिँ प्रतिनिधि सदस्य चाहिँ हुन्छ भनेर सम्झिने। त्यसै गरी सदस्य सचिव चाहिँ डिभिजन वन अधिकृत गरी 5 जना पदाधिकारी हुँदो रहेछन् भनेर सम्झिने है त। प्रश्न नम्बर 1 को राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ हैन। प्रश्न नम्बर 2 मा रहेको छ मधेस प्रदेश वन नियमावली 2081 अनुसार है, मधेस प्रदेशको चाहिँ वन नियमावली 2081 अनुसार वन क्षेत्रबाट घाटगद्दीसम्म गोलिया काठ ओसार पसार गर्दा कहाँबाट त यो वन क्षेत्र भयो हैन, यो वन क्षेत्र भयो, यहाँ हाम्रो घाटगद्दी छ है, हाम्रो यहाँ घाटगद्दी छ भने यहाँदेखि यहाँसम्म ओसार पसार गर्दाखेरि गोलिया काठ ओसार पसार गर्दा गोलिया काठ भयो है, यहाँ के छन् त गोलिया छन्, यहाँ गोलिया छन्, ओसार पसार गर्दा प्रत्येक गोलियामा कुन कार्यालयमा दर्ता भएको टाँचा लगाइन्छ भनेको छ है। यसरी गोलिया भयो, यसमा चाहिँ हामीले टाँचा प्रयोग गर्छौँ, कुन खालको चाहिँ टाँचा प्रयोग गर्छौँ भन्ने कुराहरू दिएको छ। यहाँ हेरौँ है त, हाम्रो चाहिँ यो मधेस प्रदेशमा लागू हुने है। अप्सन नम्बर एमा मन्त्रालय, अप्सन नम्बर बी निर्देशनालय, अप्सन नम्बर सी डिभिजन वन कार्यालय, अप्सन नम्बर सीमा डिभिजन वन कार्यालय, अप्सन नम्बर डीमा स्थानीय तह भनेको छ है। हाम्रो चाहिँ कुन ठाउँमा चाहिँ दर्ता भएको टाँचा प्रयोग गरिन्छ त? डिभिजन वन कार्यालयमा है। डिभिजन वन कार्यालयमा चाहिँ दर्ता भएको चाहिँ के हो त टाँचा, डिभिजन वन कार्यालयमा दर्ता भएको टाँचा चाहिँ यहाँदेखि यो गोलियामा लगाएर घाटगद्दीमा लगिन्छ भनेर यसरी सम्झिन सकिन्छ है त। एक ठाउँबाट अर्को ठाउँ है, यो प्लट क्षेत्रबाट चाहिँ घाटगद्दीमा लग्दा चाहिँ हामीले डिभिजन वन कार्यालयमा चाहिँ दर्ता भएको टाँचा चाहिँ प्रयोग गर्छौँ भन्ने कुरा ख्याल गर्ने है त। यसको 2 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ है त। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ है। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको स्थापना चाहिँ कहिले भएको रहेछ भनेको छ है। अप्सन नम्बर प्रश्न नम्बर 3 को अप्सन नम्बर एमा भनेको छ विक्रम सम्वत 2025 साल, अप्सन नम्बर बीमा भनेको छ विक्रम सम्वत 2035 साल, अप्सन नम्बर सीमा भनिएको छ विक्रम सम्वत 2038 साल, अप्सन नम्बर डीमा भनेको छ विक्रम सम्वत 2045 साल भनेको छ। हाम्रो 3 को राइट एन्सर रहेको छ सी है। विक्रम सम्वत 2000 कति त 38 सालमा चाहिँ के भएको त जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको चाहिँ स्थापना भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। 3 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। प्रश्न नम्बर 4 मा रहेछ मधेस प्रदेश वननियमावली 2081 अनुसार है सङ्कलित काठ दाउरा घाटगद्दीमा कसरी राख्नुपर्छ भनेको छ है। हामीले चाहिँ काठ दाउरा चाहिँ कसरी घाटगद्दीमा राख्दो रहेछौँ भनेको यो न मधेस प्रदेश न हाम्रो सङ्घीय सबैमा एउटै नै हुन्छ। सङ्कलित काठ दाउरा घाटगद्दीमा चाहिँ कसरी राख्ने भन्ने कुरा सबैमा एउटै नै लागू हुन्छ। त्यसै गरी यसमा हेरौँ त कुनमा चाहिँ कसरी चाहिँ राखिँदो रहेछ। अप्सन नम्बर एमा थुपारेर, अप्सन नम्बर बीमा लट्ठी छुट्टिने गरी पाइलिङ गरेर, अप्सन नम्बर सीमा लट छुट्टिने गरी पाइलिङ गरेर, अप्सन नम्बर सीमा हुन्छ खुल्ला स्थानमा छाडेर, अप्सन नम्बर डीमा ढुवानी साधनमै राखेर भनेको छ है। हाम्रो चाहिँ नपढेको साथीहरू चाहिँ सिधै के लाउनुहुन्छ त थुपारेर। हामी त थुपारेर राख्दा पनि हुन्छ नि त भन्ने लाग्छ नि त होइन, तर खुल्ला स्थानमा छाडे पनि हुन्छ। अब त्यहाँ कसले नै के गर्ने र भन्ने पनि हुनसक्छ। त्यसै गरी ढुवानी साधनमै छाड्दै पनि भइहाल्यो भन्ने हुन्छ। अब यो लट छुट्टिने गरी पाइलिङ गरेर भनेको चाहिँ हामीले चाहिँ के त लट छुट्टिने गरी पाइलिङ गरेर चाहिँ राख्नुपर्छ भन्ने कुरा तपाईँहरूले पढेकोले चाहिँ ट्याक्कै लगाउनुहुन्छ भन्ने कुरा छ है। केही नभए नि यो आउन सक्ने खालको प्रश्न हामीले सम्झिने, हाम्रो नियमावली अनुसार चाहिँ निकै महत्त्वपूर्ण प्रश्नहरू आउँछन् भनेर सम्झिने। लट छुट्टिने गरी पाइलिङ गरेर चाहिँ काठ के त काठ दाउरा चाहिँ राख्नु पर्दो रहेछ भनेर सम्झिने। थुपारेर होइन, खुल्ला छाडेर पनि होइन, ढुवानी साधनमा पनि त छोड्ने कुरा भएन होइन, खुल्ला पनि छाडेर जता पाए त्यतै छरपिच्छन पारेर पनि राख्ने कुरा भएन। एकै ठाउँ सबै थुपार्ने भने नि कुन काठ कुन हो कुन के हो भन्ने कुरा थाहै हुँदैन होइन। त्यसै गर्दा हामीले चाहिँ गोलिया चाहिँ कसरी राख्नुपर्छ, यसरी ठुलोलाई पहिला तल सानोलाई माथि माथि गर्दै जाने, यसरी गुलियाहरू राख्ने, दाउरा पनि यस्तै सिस्टम गरेर हामीले राख्नुपर्ने हुन्छ। तपाईँहरूको काहीँ नजिकै घाट गद्दीहरू छ भने चाहिँ गएर हेर्न सक्नुहुन्छ है त, कसरी मिलाएर राखिएको छ भनेर। तपाईँको कटान मुछान भएको बेलामा घाट गद्दीमा ल्याइसकेपछि चाहिँ त्यहाँ पाइलिङ गरेर राखेको हुन्छ, त्यहाँ गएर यसो हेर्ने भने नि तपाईँलाई केही चाहिँ फाइदा चाहिँ हुन्छ भनेर सम्झिन सक्नुहुन्छ। पाइलिङ गरेर चाहिँ राख्नु पर्दो रहेछ भनेर सम्झिने। यो प्रश्नलाई तपाईँले नोट गर्दा पनि हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। तपाईँहरू पनि प्रश्न सँगसँगै उत्तर चाहिँ के त कमेन्ट बक्समा राख्दै जानु होला है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ नेपालको हिमाली क्षेत्रमा यातायातको साधनको रूपमा समेत प्रयोग हुने जनावर कुन हो भनेको छ। यो प्रश्न मैले अघिल्लो भिडियोमा पनि कता राखिदिएको थिएँ, हेर्नु भएको छैन भने साथीहरूले, हेर्नु भएको साथीहरूले चाहिँ कमेन्ट बक्समा राखिहाल्नु होला है। यो चाहिँ नेपालको हिमाली क्षेत्रमा चाहिँ यातायातको साधनमा प्रयोग हुने जनावर कुन हो भनेको छ है। अप्सन नम्बर एमा चौरी गाई, अप्सन नम्बर बीमा खच्चड, अप्सन नम्बर सीमा याक, अप्सन नम्बर डीमा हात्ती भनेको छ। हाम्रो चाहिँ हात्ती चाहिँ हुँदै हुँदैन, किन भन्दाखेरि हिमाली क्षेत्रमा हात्ती नै पाउँदैन भन्ने कुरा सम्झिँदा पनि हुन्छ। कहिले कसो यसरी दिमाग लगाएर पनि के त आफैले एनालाइसिस गरेर पनि सही उत्तर मिलाउन सकिन्छ है। हाम्रो चाहिँ हात्ती मिल्दै मिल्दैन भन्ने सम्झिने, त्यसरी चौरी, खच्चर, याक। हाम्रो चाहिँ याकमा चाहिँ के गरिन्छ त हिमाली क्षेत्रमा चाहिँ यातायातको साधनको रूपमा चाहिँ याकको चाहिँ प्रयोग गरिन्छ भन्ने सम्झिने। यो चाहिँ हाम्रो हिमालतिर बस्ने साथीहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला होइन। हिमालतिरबाट टक्क तपाईहरु याकमा चढ्नु पनि भएको होला, साधनको रूपमा चाहिँ प्रयोग पनि गर्नु भएको होला हैन। गर्नु भएको छैन भने पनि अन्य कुनै क्षेत्रतिर चाहिँ यो गरिँदो रहेछ भन्ने कुराहरू सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। जिल्ला वन पैदावार आपूर्ति समितिले विपदमा परेका परिवारलाई काठ दाउरा बिक्री वितरण गर्दा कसको सिफारिस आवश्यक पर्छ भनेको छ है। हाम्रो चाहिँ जिल्ला वन पैदावार आपूर्ति समिति हुन्छ जसमा 5 जना के हुन्छन् त पदाधिकारी हुन्छन्, तर हाम्रो मधेस प्रदेशमा चाहिँ 6 जना छन् भनेर सम्झिने है। सरी 7 जना जिल्ला वन पैदावार आपूर्ति समितिमा 7 जना चाहिँ के त पदाधिकारी रहेका छन् मधेस प्रदेशमा भने हाम्रो सङ्घीयमा चाहिँ 5 जना रहने व्यवस्था रहेको छ भनेर सम्झिने। विपदमा परेको परिवारलाई चाहिँ काठ दाउरा बिक्री वितरण गर्दा कसको सिफारिस चाहिँ आवश्यक पर्दो रहेछ भनेको छ है। विपदमा पर्यो, बाढी पहिरो आयो हैन, आग लागि भयो, जस्तो कि एउटा गाउँमा चाहिँ के भयो त यहाँ आग लागि भयो हैन, यहाँ आग लागि भयो, यो गाउँमा केही घरहरूमा चाहिँ आगो लाग्यो जल्यो भने त्यस्तो अवस्थामा चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिले चाहिँ के त काठ दाउरा चाहिँ बिक्री वितरण गर्दा सिफारिस लिनु पर्दो रहेछ। अब जस्तो यहाँ रुख घरहरूमा जल्यो आगो लाग्यो भने यस्तो अवस्थामा चाहिँ यो यहाँको व्यक्तिहरूले चाहिँ के त जिल्ला वन पैदावार आपूर्ति समितिमा जाँदा काठ लिन जाँदा उनीहरूले चाहिँ सिफारिस त चाहियो नि त, हो कि नै, आगो लागेको हो कि होइन कि भन्ने कुराहरू चाहिँ थाहा पाउनको लागि चाहिँ सिफारिस चाहिँ लिनु पर्दो रहेछ भनेको छ। अप्सन नम्बर एमा भनेको छ स्थानीय तह र जिल्ला विपद व्यवस्थापन समितिको चाहिँ सिफारिस ल्याऊ भनेको छ हैन। त्यसै गरी अप्सन नम्बर बीमा वडा कार्यालयको मात्र भनेको छ। त्यसै गरी जिल्ला प्रशासन कार्यालयको मात्र भनेको छ। अप्सन नम्बर डीमा निर्देशालयको मात्र भनेको छ है। हाम्रो चाहिँ त्यस्तो अवस्थामा कस्तो ठाउँबाट चाहिँ सिफारिस लिनुपर्छ भन्दा सम्बन्धित स्थानीय तह हैन, जिल्ला विपद व्यवस्थापन समितिबाट पनि के लिनुपर्छ त हामीले सिफारिस लिनुपर्दो रहेछ। यो आग लागि भएको घरको मान्छेले चाहिँ सिफारिस लगेर जिल्ला वन पैदावार आपूर्ति समितिमा गएर कति त 10% चाहिँ रकम तिरेर चाहिँ हैन, 10% वा समितिले निशुल्क पनि उपलब्ध गराउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ काठहरू उपलब्ध गराउँदो रहेछ जिल्ला वन पैदावार आपूर्ति समितिले भनेर सम्झिन सकिन्छ है त। स्थानीय तह यहाँ वडा कार्यालय मात्र भनेको पनि स्थानीय तह नै हो, तर हामीलाई जिल्ला विपद व्यवस्थापन समितिको पनि के त सिफारिस चाहिन्छ। उसले आएर अनुगमन गर्छ, त्यत्तिकै चाहिँ हच्चातालमा ल आगो लागि भयो भन्न साथ उसले पनि दिँदैन। आज त्यस्तै पर्यो भने तपाईँको प्रहरीको पनि के त मुचुल्का खडा गरेको जुन हाम्रो सिफारिस भएपछि आज झनै राम्रो हुन्छ हैन। वडा कार्यालयको मात्राले पनि हुँदैन, जिल्ला प्रशासन कार्यालयले पनि हुँदैन, निर्देशालयको पनि मात्राले पनि हुँदैन भनेर सम्झिने। स्थानीय तह र जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ सिफारिस गरिदिएमा त्यस्तो अवस्थामा चाहिँ काठहरू पाइँदो रहेछ भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ। प्रश्न नम्बर 7 मा रहेको छ डिभिजन वन कार्यालयको क्षेत्रभित्र पर्ने जडीबुटी पकेट क्षेत्र तोक्ने अधिकार कसलाई हुन्छ भनेको छ है। यो चाहिँ हाम्रो डिभिजन वन कार्यालय भयो हैन। उदाहरणको लागि मैले यस्तो तपाईँलाई चित्र बनाइदिन्छु हैन। यो चाहिँ हाम्रो डिभिजन वन कार्यालय भयो भने यहाँ चाहिँ यो चाहिँ हाम्रो डिभिजन वन कार्यालय भयो। यो क्षेत्रमा चाहिँ के त जडीबुटी क्षेत्र छ, पकेट क्षेत्र छ भने चाहिँ डिभिजन वन कार्यालयको क्षेत्रभित्र भन्यो नि त, यो त क्षेत्रभित्र भयो हैन भने यो भित्र पर्ने जडीबुटी पकेट क्षेत्र पनि कसले तोक्ला त हैन, यसको भित्र नै छ भने त यसैले नै तोक्ला भन्ने होला नि त हैन। अप्सन नम्बर एमा वन तथा वातावरण मन्त्रालय, अप्सन नम्बर बीमा प्रदेश वन निर्देशालय, अप्सन नम्बर सीमा डिभिजन वन अधिकृत, अप्सन नम्बर सीमा स्थानीय तह भनेको छ है। हाम्रो चाहिँ 7 को राइट एन्सर रहेछ सी है। डिभिजन वन अधिकृतले के गर्छ त, डिभिजन वन कार्यालयको क्षेत्रभित्र छ भने त डिभिजन वन अधिकृतले नै के त जडीबुटी पकेट क्षेत्र तोक्न पाउने भयो नि त। यसरी पनि जान सकिन्छ हैन। उसकै क्षेत्रभित्र भएको चाहिँ अरूले आउने कुरा भएन नि त, उसैले गर्ने भयो भनेर चाहिँ सम्झिने है। डिभिजन वन अधिकृतले चाहिँ बढीमा 1 महिनाको म्याद दिई वर्षको एक पटक वा प्रजाति अनुसार चाहिँ पटक पटक गरी चाहिँ सूचना जारी गर्नुपर्ने हुन्छ है। यो जडीबुटी सङ्कलन गर्नको लागि चाहिँ हैन डिभिजन वन अधिकृतले बढीमा 1 महिनाको म्याद राख्ने भयो, 1 महिनाको समय चाहिँ राख्ने भयो भने एक पटक वा प्रजाति अनुसार चाहिँ पटक पटक पनि गर्न सकिन्छ है। तपाईँको दुई पटक पनि के त वर्षमा सङ्कलन गर्न सक्ने खालको जडीबुटी भए दुई पटक पनि के त सूचना चाहिँ जारी गर्न सक्ने रहेछ सङ्कलनका लागि भनेर सम्झिने। त्यस्तो क्षेत्र चाहिँ जडीबुटी पकेट क्षेत्र तोक्न सक्ने चाहिँ डिभिजन वन अधिकृत रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 7 को राइट एन्सर रहेको छ सी भनेर सम्झिने है त। प्रश्न नम्बर 8 तर्फ जाउँ। प्रश्न नम्बर 8 मा रहेको छ मधेस प्रदेश वन नियमावली 2081 अनुसार प्रत्येक जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति गठन गर्ने अधिकार कसलाई छ भनेको छ है। हाम्रो चाहिँ प्रत्येक जिल्लामा चाहिँ जिल्ला वन पैदावार आपूर्ति समिति गठन गर्ने अधिकार चाहिँ कसलाई रहेको छ भनेको छ है। प्रश्न नम्बर 8 मा रहेको छ।
अप्सन नम्बर एमा डिभिजन वन कार्यालय भनेको छ, अप्सन नम्बर सीमा भनेको छ बी मन्त्रालय, अप्सन नम्बर सीमा स्थानीय तह, अप्सन नम्बर डीमा निर्देशनालय भनेको छ है। मधेस प्रदेश वननियमावली 2081 अनुसार चाहिँ प्रत्येक जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति गठन गर्ने अधिकार चाहिँ हामीलाई मन्त्रालयले चाहिँ दिएको हुन्छ भनेर सम्झिने है। हाम्रो यो मधेस प्रदेशमा चाहिँ हाम्रो मन्त्रालयले दिँदो रहेछ भनेर चाहिँ सम्झिने। मन्त्रालय भन्न साथ हाम्रो प्रदेश मधेस प्रदेशको चाहिँ मन्त्रालयले भनेर सम्झिने। त्यो पनि कुन मन्त्रालय त? वन मन्त्रालय भनेर सम्झिने। कृषि तथा वन मन्त्रालय रहेको छ अहिले हाम्रो सङ्घीयमा, वन मन्त्रालयले चाहिँ दिँदो रहेछ भनेर सम्झिन सकिन्छ है त। 8 को राइट एन्सर रहेछ बी भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। हाम्रो प्रश्न नम्बर 9 मा रहेको छ, पाँच औँले सामान्यतः समुद्र सतहदेखि चाहिँ कति मिटरको उचाइमा पाइन्छ भनेको छ है। पाँच औँले चाहिँ समुद्र सतहदेखि चाहिँ कति मिटरको उचाइमा चाहिँ पाइँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा 500 देखि 1500 मिटर उचाइमा, अप्सन नम्बर बीमा हाम्रो कति दिएको छ त? 1500 देखि 2500 मिटरमा दिएको छ। अप्सन नम्बर सीमा 2800 देखि 4000 मिटर भनेको छ। अप्सन नम्बर डीमा भनेको छ 4500 देखि 5500 मिटर उचाइमा भनेको छ। पाँच औँले चाहिँ सामान्यतः समुद्र सतहदेखि चाहिँ 2800 देखि 4000 मिटरको उचाइमा पाइन्छ भनेर सम्झिने है त। यो चाहिँ के त, यसको चाहिँ के हुन्छ त, यो पाँच औँलेको गाना जरा भन्छ होइन, त्यो चाहिँ बिक्री गरिन्छ। यसको प्रति गोटा 500 कति त राजस्व लाग्छ भनेर पनि सम्झिने। प्रति गोटा 500 चाहिँ यसको राजस्व लाग्छ। पाँच औँलेको चाहिँ शक्तिवर्धक जडीबुटी हो, घाउमा लगाएमा रगत रोकिन्छ। यसको विशेषता पनि के हो त, घाउमा यदि काटिएको ठाउँमा घाउमा चाहिँ लगाएपछि रगत पनि रोकिन्छ भनेर सम्झिने। कहिलेकाहीँ यसको वैज्ञानिक नाम पनि सोध्न सक्छ है। डाक्टो कि टोलोरिजा हटागिरिया चाहिँ यसको वैज्ञानिक नाम रहेको छ भनेर सम्झिने। तपाईँले टिप्न पनि सक्नुहुन्छ है, मैले लेखिदिएँ। डाक्टिलिरोराइजा भन्छ है, डाक्टिलिरोराइजा हटागिरिया भन्छ होइन। यो जी हो, GIREA है, हटागिरिया, डाक्टिलिरोराइजा हटागिरिया चाहिँ यसको वैज्ञानिक नाम रहेको छ भनेर सम्झिने। यसको किसिमको कुरा गर्ने भने चाहिँ यो चाहिँ हाम्रो हर्ब हो, धेरै ठुलो हुँदैन, सानो नै हुन्छ भनेर सम्झिन सकिन्छ। यो चाहिँ प्रसारण चाहिँ प्राकृतिक रूपमा नै हुन्छ है, हाम्रो कुनै समय चाहिँ त्यस्तो हुँदैन, प्राकृतिक रूपमा चाहिँ यो आफै प्रसारण हुन्छ भनेर सम्झिन सकिन्छ। पाँच औँले चाहिँ हाम्रो को विशेषता कहिलेकाहीँ सोध्यो भने चाहिँ हाम्रो शक्तिवर्धक जडीबुटी नै हो भनेर सम्झिने, निकै उपयोगी निकै महत्त्वपूर्ण जडीबुटी हो भनेर पनि सम्झिन सकिन्छ है। 9 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 10 मा रहेको छ, विपदमा परेको परिवारको घर निर्माण तथा पुनर्निर्माणका लागि काठ दाउरा बिक्री वितरण गर्न सक्ने व्यवस्था कुन समितिले मिलाउँछ भनेको छ है। विपदमा परेको घर परिवारलाई चाहिँ निर्माण तथा पुनर्निर्माणका लागि काठ दाउरा बिक्री वितरण गर्न सकिने व्यवस्था कुन समितिले मिलाउँछ भनेको छ। हाम्रो कुन समितिले मिलाउँदो रहेछ हेरौँ है। अप्सन नम्बर एमा वन उपभोक्ता समूह, अप्सन नम्बर बीमा जिल्ला वन पैदावार आपूर्ति समिति, अप्सन नम्बर सीमा निर्देशनालय, अप्सन नम्बर डीमा भनेको छ प्रदेश वन परिषद भनेको छ है। यसको बारेमा मैले अगाडि पनि भनिसकेँ, बुझाइसकेँ है। प्रश्न नम्बर 10 को चाहिँ राइट एन्सर चाहिँ तपाईँले कमेन्ट बक्समा चाहिँ राख्नु पर्यो, कुन सही छ भनेर चाहिँ। तपाईँले विपदमा पर्यो, कुनै घर आग लागीमा पर्यो भने घर या हावाहुरीले बाढी पहिरोले बगायो, त्यस्तो खण्डमा चाहिँ के त घर फेरि पुनर्निर्माण त गर्नु पर्यो होइन। त्यस्तो अवस्थामा चाहिँ काठ दाउरा बिक्री वितरण गर्ने चाहिँ समिति कुन रहेछ भन्ने भनेको छ। यसमा चाहिँ कुन समिति हो भनेर चाहिँ तपाईँले यसको सही उत्तर चाहिँ कमेन्ट बक्समा राख्नु होला। हामी तपाईँको कमेन्ट पक्कै पनि हेर्नेछौँ है त। त्यसै गरी प्रश्न नम्बर 10 को उत्तर चाहिँ तपाईँलाई को लागि हामीले छोडेका छौँ भने आजलाई प्रश्न नम्बर 10 सम्म मात्रै गरौँ। अर्को भिडियोमा चाहिँ हामी के त भेट्ने नै छौँ। अहिलेलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।